सबैप्रति हार्दिक आभार। अहिले हाम्रा निमन्त्रणलाई स्वीकार गर्दै 20 नम्बर वडाका वडाध्यक्ष श्री कदम लिम्बूज्यूको उपस्थिति भएको हुँदा उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूले 20 नम्बर वडाका वडाध्यक्षलाई खदा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। पहिलो चरणको अन्तिममा आइपुगेका छौँ। बाहिर निकै भिडभाड हुन थालिसक्यो। तपाईँहरूको समय हामी धेर लिँदैनौँ र जति पनि झाँकी र्यालीहरू उपस्थित हुनुभएको छ तपाईँहरूलाई हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानले मायाको चिनो दिने कार्यक्रम रहेको छ। तर आज समय अभावको कारण हामीले जुन नियमित बैठक बस्छौँ धरान उपमहानगरपालिकामा, त्यो बैठकमा तपाईँहरूलाई बोलाएर तपाईँहरूको मायाको चिनो वितरण गर्ने जानकारी गराउँदै म अब भने मैले कार्यक्रमको सञ्चालनको तर्फमा गरेका कमी कमजोरी र गल्तीलाई क्षमा माग्दै र सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूलाई धन्यवादको मन्तव्य राख्नुहुँदै यो पहिलो चरणको कार्यक्रम विसर्जन गरिदिनु हुनको लागि हाम्रो आजको सभाध्यक्ष हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँबाट बिदा लिन्छु। भने हामी सँगै।
नेपालका सचिवज्यू, यो सम्मान पत्र वितरण कार्यक्रममा उपस्थित हुनुहुने धरान उपमहानगरपालिकाका उपमेयरज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न झाँकी लिएर आउनुहुने कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण संस्कृति प्रेमी, देश प्रेमी, विकास प्रेमी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हाम्रा सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई चाहिँ नि यो चिसो चिसो खालको मौसममा न्यानो अभिवादन, सेवा नमस्कार भन्न चाहन्छु। हामीले थुप्रै काम गर्दै आइरहेका छौँ। त्यसमध्येको एउटा काम हो यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्नु। हाम्रो पछिल्तिर सो हेर्दाखेरि ठ्याक्कै ऊ मासतिर चाहिँ नि एउटा डाँडा रहेको छ, थुमको डाँडा। त्यो डाँडामाथि चाहिँ हामीले प्रतिमा निर्माण गर्न गइरहेको छौँ। सबैलाई थाहा भएकै कुरा हो। यसका लागि हामी सबैजना मिलेर प्रयास गरिरहेका छौँ। विभिन्न किसिमले हामी लागिरहेका छौँ। कलाकारहरूले कलालाई दिएर, श्रमिकहरूले श्रमलाई दान गरेर, आर्थिक हुनेहरूले अर्थदान गरेर, आर्थिक सहयोग गरेर, विभिन्न किसिमले जोसँग जे छ त्यसले त्यही कुरा दान गरेर चाहिँ हामीले चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई बारम्बार जानकारी गराउँदै आइरहेको छु। फेरि पुनः एकचोटि जानकारी गराउन चाहन्छु सहर्ष। यो सम्पदा, यो सम्पत्ति यस्तो एउटा सम्पदा र सम्पत्ति रहनेछ जुन धरानको त हुँदै हो, तर धरानको मात्रै नभएर यो नेपालको एउटा चाहिँ विशिष्ट किसिमको हामीले चाहिँ एउटा सम्पदा निर्माण गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो धरानको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ सम्पत्तिको रूपमा यसरी पनि स्थापित भएको छ कि यो धरानको मात्रै मान्छेले यहाँनिर सहयोग गरेको छैन। अहिले भर्खरै पनि आधीभन्दा धेरै इटहरीवासी, तरारावासी आदरणीय दाताज्यूहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन। यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको छैन अत्याधिक लोकप्रिय हाम्रा चाहिँ गायक सबिन राई र उहाँको ब्यान्ड, हाम्रो पूर्ण राई र उहाँको ब्यान्ड, हाम्रो चाहिँ जोन चामलिङ र उहाँको ब्यान्ड, र विष्णु चेम्जोङ लगायत चाहिँ अन्य कलाकार, अन्य ब्यान्डहरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ, होइन? धर छैन, त छैन। त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोली र जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ। हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ। अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो। र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धरानी, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु। म ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा मियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे हर्क साम्पाङ है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको चाहिँ गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनुभएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ। यहाँहरू सम्पूर्ण त्यो स्वर्ण इतिहासमा लेखिने अक्षरहरू हुनुहुन्छ, शब्दहरू हुनुहुन्छ, वाक्यहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर अब यो देशलाई उठाउनेछौँ। त्यो कुराको सुरुवात हामीले गरेका छौँ। यति ठुल्ठुलो गायकहरूको जसको माग तपाईँको चाहिँ विश्वभर छ, कहिले चाहिँ अस्ट्रेलियामा, कहिले युकेमा, कहिले हङकङमा, कहिले कहाँ कहिले कहाँ कुदिरहनुहुने हाम्रा आदरणीय धरानकै तपाईँको चाहिँ कलाकारहरू, धरानकै चाहिँ हाम्रो चाहिँ कलाकार है उत्पादनहरू, धरानलाई चिनाउने चाहिँ हस्तीहरू आज तीनजनालाई हामीले चाहिँ एउटा स्टेजमा नचाउँदाखेरि एउटा इतिहास पनि यसरी पनि रचिएको छ। र सबिन राई जस्तो, जोन चामलिङ जस्तो, पूर्ण राई जस्तो अहिले कलाकारहरू जो मैले अहिले भर्खर भने होइन, एक हप्ता पछाडि युकेमा हुन्छ, अर्को हप्ता पछाडि जर्मनीमा, अर्को हप्ता जापानमा गइरहेको यति बिजी मान्छेहरूलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ र त्यो अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
मेयर हर्क साम्पाङले भर्खरै सम्बोधन गरेर औपचारिक कार्यक्रम पहिलो सेसन सम्पन्न भएको छ र दोस्रो सेसन अब साङ्गीतिक कार्यक्रम हुने छ।
मामा यता आउनुहोस् न। दिएको छ। यो ताम्रपत्र पनि हाम्रो दाजुले नै भारी बोक्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ताली बजाउनु पर्यो, ताली बजाउने कन्जुस गर्नु भएन। ढोल झ्याम्टा बजे जस्तै ताली पनि बजाउनु पर्यो। हामीलाई यति ठुलो ठुलो सहयोग गर्नुभएको छ। सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सुनौलो अक्षरले नाम लेख्नु भएको छ।
ऐतिहासिक काममा जोडिनु भएको छ। उहाँहरूको निम्ति तालीले जोरदार ताली बजाएर सम्मान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ श्री कृष्ण राईज्यू, श्रीमती शान्ता राईज्यू, शान्ति राईज्यू, सोताङ अर्ग्यानिक फार्म प्रली, बसन्तटार, धरान 4। हाम्रो कृष्ण भाइ सफल व्यवसायी कथा हुनुहुन्छ। तपाईँको आफ्नो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो जन्मदिनको अवसरमा 1,02,010 रुपियाँ सहयोग गर्नुभएको थियो। कहाँ हुनुहुन्छ कृष्ण भाइ? अब फेरि अर्को सम्मान पत्र रहेको छ अगमन लिम्बुज्यू, श्रीमती कृष्ण लिम्बू तुम्याहाङ, बसन्तपुर लाली गुराँस नगरपालिका हाल युके। उहाँको आफन्त नाति भतिजो कोही छ आउनुहुन्छ भनेर भन्नुभएको थियो। कोही हुनुहुन्छ भनेदेखि अगमन लिम्बुज्यू र श्रीमती कुमारी लिम्बू तुम्याङको ताम्रपत्र लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले सहयोग गर्नुभएको छ। बाबा पूर्णबहादुर लिम्बू, स्वर्गीय आमा आशारानी लिम्बू, पत्नी सुभद्रा लिम्बू, ससुरा हाकिम बहादुर लिम्बू, स्वर्गीय सासू नरमाया लिम्बूको स्मृतिमा 1,01,811 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको ताम्रपत्र लिन आउनुहोला। र ताम्रपत्र मैले सबै पढ्नको लागि किन मैले यहाँ समय लिएको छु भने धेरैजनाले गुनासो गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ पुरा नाम आयो भनेदेखि हामी एकदमै खुसी हुने थियौँ भनेपछि चाहिँ मैले सबैलाई सुनाउन अनुमति मागे। मानवीर साम्पाङ राईज्यू, काकाडी भित्ता हाल अस्ट्रेलिया, उहाँले चाहिँ कसैको स्मृतिमा नभएर 2,05,000 सहयोग गर्नुभएको थियो। उहाँको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
काम छैन सना दाइ।
र अर्को सम्मान पत्र रहेको छ भाइमान राई, हतुवागढी 7, भोजपुर, हाल मलेसिया। उहाँले सहयोग पठाउनु भएको छ 1,00,500 र उहाँको प्रतिनिधि सायद कोही पनि छैन मलाई थाहा छ।
कलेज त उहाँ पर भइहाल्यो, सोध्दै आइज न स्टुडेन्ट बिर्सिस् तैँले।
यहाँ टाढाबाट एकजना हाम्रो दाजु आउनु भएको छ, श्री लीला राईज्यू, श्रीमान जयप्रकाश राई, हाम्रो ज्वाइँ राजा हङकङदेखि सुन्दै हुनुहुन्छ होला, धरान 11 कल्याण चोक। उहाँले स्वर्गीय ससुरा चन्द्रबहादुर राई र सासू लालमाया राईको स्मृतिमा रु 1,03,000 सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिनको निम्ति नातिलाई हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ श्री सृजना निङ्लेकुज्यू, श्रीमान परशुराम राईज्यू, धरान 8 हाल युके। उहाँले सहयोग गर्नुभएको छ 1 लाख। यो चाहिँ हाम्रो विश्व भाइलाई हात लगाइदिनु होला भन्नुभएको छ। म विश्व भाइलाई हात लगाइदिनेछु। तपाईँले सहयोग गर्नुभएकोमा धन्यवाद। निम्ति हाम्रो दाजुलाई हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ जगत बहादुर राई, धरान 6 पानमारी। उहाँले स्वर्गीय श्रीमती विष्णुमाया राईको स्मृतिमा 1,21,121 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। कोही हुनुहुन्छ भने लिन आउनुहुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ? अब धेरै छैन। प्रेम कुमारी हतिदुमी राईज्यू, धरान 8 भीमसेन टोल। यो पहिल्यै बनेको थियो, धेरैचोटि उहाँको छोरीले मलाई फोन गर्नुभएको थियो होइन, त्यसले गर्दाखेरि फेरि पनि मैले उहाँले स्वर्गीय बाबा अष्टबहादुर हतिदुमी राई र स्वर्गीय आमा मधुमाया मुरही दुमी राईको स्मृतिमा 1,50,000 सहयोग गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अर्को रहेको छ हाम्रो गायिका श्री मेलिना राईज्यू, काठमाडौँ। उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको ताम्रपत्र हामी पक्कै पनि हात लगाउनेछौँ। अर्को रहेको छ सम्मानपत्र दिपजङ राई, मणिजङ राई, धरान 8 बमजन टोल। हिजो मात्रै हाम्रो सम्पर्क भएको थियो।
दिपजङ राई, मणिजङ राई, उहाँको दिदी आउनुभयो होला, उहाँले सहयोग गर्नुभएको छ। बाजे प्रेमबहादुर राई र स्वर्ग बोजू पार्वती राईको स्मृतिमा 1,04,092 रुपियाँ सहयोग गर्नुभएको छ। यो लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो दाजु आइपुग्नुभयो, उहाँलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो मेयर सरलाई हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ हिरामान राई, धरान 15 देवकोटा चोक, उहाँले पनि स्वर्गीय दिलकुमारी राईको स्मृतिमा 1,01,101 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो ताम्रपत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
दर्शक अहिले चाहिँ मेयर पाठक प्रतिमा निर्माण भइसकेको हुने दाताज्यूहरूको चाहिँ यहाँ प्रमाणपत्र चाहिँ वितरण गरिँदैछ र कतिले चाहिँ आइसक्नु भएको छ र।
त्यसै गरेर अर्को सम्मान पत्र छ श्याम प्रसाद राईज्यू, श्रीमती कुमारी पुष्पा लिम्बुज्यू, भोजपुर दावा, हाल धरान 18। उहाँहरूको पनि प्रतिनिधि आउनेवाला हुनुहुन्थ्यो। स्वर्गीय बाबा धर्मपाल राई, स्वर्गीय आमा गौरीमाया राईको स्मृतिमा 1,08,934 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको ताम्रपत्र लिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब अर्को रहेको छ लालबहादुर राईज्यू, श्रीमती पवित्र राई, धरान 16 अन्नपूर्ण। यो तपाईँहरूले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ र यो लिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मामा अर्को छ भीम भगत राई, तेम्के मयुम तिम्बा भोजपुर, हाल धरान 16। र यो स्वर्गीय श्रीमती चन्द्रकुमारी राई, छोराहरू जेठा नरेश राई, माइला सगुन राईको स्मृतिमा रु 1,01,000 सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु मामालाई। अर्को सम्मानपत्र छ क्याप्टेन नारायण कुमार राईज्यू, श्रीमती सीतामाया राई स्कोज्यू, धरान 15 हाल बुनाई। उहाँले आफ्नो बाबा धनबहादुर राई, स्वर्गीय आमा छलीमाया राईको स्मृतिमा 1,00,232 रुपियाँ सहयोग गर्नुभएको थियो। कतै हुनुहुन्छ कि हुनुहुन्न? मेरो भाउजूको बहिनी आउनेवाला हुनुहुन्थ्यो। अर्को पनि सँगै उहाँहरू लिनुहुन टङ्क प्रसाद राईज्यू, श्रीमती सावित्री राई, धरान 15, उहाँहरूले 1,01,505 रुपियाँ सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अर्को रहेको छ श्री हौवा परिवार, साकेला 2 रतनछा बुतेछा खोटाङ। उहाँले स्वर्गीय कोपा तिर्खमान राई, स्वर्गीय आमा कोकु चन्द्रमा राईको स्मृतिमा 1,02,967 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँले यो आफ्नो ताम्रपत्र लिँदैन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब अर्को सम्मानपत्र मनु शोभना राई, सोलुखुम्बु मुखली 6 दुधकोशी। यो ताम्रपत्र चाहिँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यूको आफ्नो मान्छे हुनुहुन्छ जस्तो मलाई लागेको थियो र उहाँले स्वर्गीय बाबा आमा भुवन सिंह तथा सुमित्रा राईको स्मृतिमा 1,08,125 रुपियाँ सहयोग गर्नुभएको छ। यो ताम्रपत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री मन प्रसाद लिम्बुज्यूको आगमन भएकोले उहाँलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्ष श्री लोकेन्द्र फागो लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अर्को सम्मान पत्र रहेको छ चिताहाङ आङबुवाङज्यू, श्रीमती धनकुमारी लिम्बुज्यू, धरान 19। उहाँहरूले 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। चिताहाङ आङबुवाङज्यू कतै हुनुहुन्छ भने आफ्नो सम्मान पत्र लिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ कोही टाढा हुनुहुन्छ, तपाईँहरू सम्मान पत्र थाप्न आउनु भएको छ भने कृपया अगाडि आएर सम्पर्क गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
अर्को सम्मान पत्र रहेको छ रेणुका साम्पाङ राईज्यू, धरान 10 कलेज रोड, हाल स्विडेन। उहाँले म मार्फत पठाउनु भएको थियो 1,67,469 रुपियाँ। उहाँले आफ्नो स्वर्गीय बाबा देवप्रसाद राणा साम्पाङ राई र आमा रत्नकला बान्तावा नुयाङको नाममा सहयोग गर्नुभएकोमा यो ताम्रपत्र चाहिँ म आफैले नै राखिदिनेछु। यो साङ्केनमालाई लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ चन्द्रबहादुर गुरुङज्यू, श्रीमती मनु गुरुङज्यू, हाल युएसए। उहाँले आफ्नो स्वर्गीय बाबा अम्बर बहादुर गुरुङ, स्वर्गीय ससुरा छत्रबहादुर गुरुङ, स्वर्गीय सासू दौलत कुमारी गुरुङ तथा आमाजु स्वर्गीय निरु गुरुङको स्मृतिमा 1,01,100 रुपियाँ सहयोग गर्नुभएको थियो। तपाईँहरूले पनि आफ्नो मान्छेलाई सम्पर्क गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को हुनुहुन्छ जसबहादुर भुजेलज्यू, श्रीमती मङ्गलीमाया भुजेल सपरिवारबाट झापा, हाल दमक, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको प्रतिनिधि आउँछु भन्दै हुनुहुन्थ्यो, कोही हुनुहुन्छ भने आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँहरूले 1,00,100 सहयोग गर्नुभएको छ। अर्को सम्मान पत्र रहेको छ रमेश कुमार राईज्यू, जिमी गाउँ भोजपुर, हाल काठमाडौँ। उहाँले 1,01,742 रुपियाँ सहयोग गर्नुभएको छ। कोही हुनुहुन्छ भने सम्पर्क गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। अर्को ताम्रपत्र रहेको छ शिवराईज्यू, असिने भैँसीपङ्का, धरान 19, हाल युके। उहाँले 1,08,096 रुपियाँ सहयोग गर्नुभएकोमा यो पनि ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री सीता राईज्यू, धरान 8 भोटेपुल बुद्धमार्ग, आदरणीय दिदी कता हुनुहुन्छ? उहाँले चाहिँ अस्ति घन्टा घरमा लिएर 2 लाख रुपियाँ मलाई नै हस्तान्तरण गर्नुभएको थियो। उहाँले आफ्नो बाबा दीर्घमान राई र स्वर्गीय आमा कृष्णमाया राईको स्मृतिमा 2 लाख रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँले यो ताम्रपत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सीता दिदी रहेको छ बिरजङ राई, श्रीमती मिना थुलुङ राई, सुन्दर हराइचा विराट चोक, हाल बोटलस युके। उहाँहरूले आफ्नो बाबा शेरबहादुर राई र स्वर्गीय आमा गङ्गामाया राई र जेठा बाजे रामबहादुर राईको स्मृतिमा 1,23,456 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मानित गरिएको छ। ताली बजाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ अमर बहादुर राई, श्रीमती इन्द्रकुमारी राई, धरान 15 चण्डेश्वरी मार्ग, हाल युके। उहाँहरूले 1,01,000 सहयोग गर्नुभएको छ। तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अर्को रहेको छ नोफा इक्वेस्ट्रियन रिसोर्ट रियाद साउदी प्रवासी समूह। उहाँहरूले चाहिँ समूहले 1,15,662 रुपियाँ हाम्रा मेलिना बहिनीलाई यो लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाल 16 आदरणीय दाजु कता हुनुहुन्छ, आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो आमा मनसरी तुम्चा राई र सासुआमा कञ्चना माया राईको यो कुरामा 1,00,555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई पनि यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। दाजुलाई सेवा पनि भन्न चाहन्छु। अर्को रहेको छ सम्मान पत्र हाम्रा पूर्व मेयर स्वर्गीय ध्यानबहादुर दाजुको चिर स्मृतिमा उहाँको बहिनीले लीला बायुङ राईज्यू, धरान 18 रत्नमार्ग, हाल ब्रुनाईमा हुनुहुन्छ। उहाँले पनि मलाई नै पैसा पठाइदिनु भएको थियो। उहाँको स्वर्गीय बाबा खडकबहादुर राई, स्वर्गीय आमा खडकमाया राई दाजु पूर्व मेयर ध्यानबहादुर राईको चिर स्मृतिमा स्वर्गीय ससुरा बाबा शरणबहादुर राई र सासु आमा सरस्वती राईको स्मृतिमा 1,02,020 रुपियाँ सहयोग गर्नुभएकोमा यो ताम्रा पत्र पनि मै सुरक्षितसँग राख्नेछु। यो सूचनालाई लिइदिन हुन हार्दिक अनुरोध गर्दछु। करिब करिब मैले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1 करोड पुर्याउन लागेको छु है, यो पनि मैले सुनाउने चाहेँ यहाँहरूलाई। अर्को रहेको छ श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया जबेगु, धरान 10 सुनसरी। कोही हुनुहुन्छ? उहाँहरूले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको कोही स्मृति छैन, स्मृति भएको नाम पढेर सुनाउने छु।
मसँग गुनासो नपोख्नु होला। अब थोरै मात्रै छ, म चिनिहाल्छु। अर्को रहेको छ प्रेमबहादुर सुनुवारज्यू, श्रीमती गुणमाया सुनुवार, धरान 16 हाल युके। उहाँहरूले 50,055 रुपियाँ सहयोग गर्नुभएको छ। कोही आफन्त हुनुहुन्छ भने लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब सकिन लागेको छ। गोपाल चौबिसे मोबाइल हाउस मर्मत हाउस धरान 3 माछा भौडी। उहाँले हाम्रो पहिलो सुम्निमा साँझमा उहाँले 50,000 लिएर दिनुभएको थियो। उहाँको ताम्र सम्मान पत्र लिँदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को रहेछ प्रमोद राईज्यू, धरान 10 धर्मपथ हाल हङकङ। यो मिना बहिनीको जिम्मा रहेको थियो, म हात लगाउने छु। अर्को रहेको छ प्रेमबहादुर सुनुवार, श्रीमती गुणवत धरान 16 हाल युके, 50,055 रुपियाँ सहयोग गर्नुभएको छ। अर्को रहेको छ हेमकुमार राईज्यू, धरान 10 हाल हङकङ। तपाईँले पनि 50,000 सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को रहेको छ अनिला देवानज्यू, लाजिमपाट काठमाडौँ हाल हङकङ। उहाँसँग मेरो आफ्नो मान्छे छ भन्नुभएको थियो। उहाँले पनि आफ्नो आमा दिव्येश्वरी दिवानको स्मृतिमा रु 51,650 रुपियाँ सहयोग गर्नुभएको थियो। यो आफन्त मान्छेलाई लिँदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दलकेशर राईज्यू, श्रीमती कौशिला राई, धरान 8 भोटेपुल। तपाईँहरूले पनि 50,500 रुपियाँ सहयोग गर्नुभएकोमा आफ्नो सम्मान पत्र लिँदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को छ कलादेवी राईज्यू, इटरी हाल युके। उहाँले 83,250 रुपियाँ सहयोग गर्नुभएको छ। यो ताम्रपत्र पनि लिँदिन हुनको निम्ति रामप्रसाद दाजुलाई हार्दिक अनुरोध गर्दछु। कलादेवी राई, इटरी 20। अर्को रहेको छ मिना राई, छोरी सीमा राई। उहाँहरू चाहिँ मेरो सानी हुनुहुन्छ, धरान 11 दुर्गा चोक हाल हङकङ। उहाँहरूले आफ्नो बाबा अत्तम बहादुर राई, आमा तीर्थकुमारी राई, ससुरा लक्ष्मी प्रसाद राई, सासू गणलक्ष्मी राईको स्मृतिमा 51,000 सहयोग गर्नुभएको थियो। तपाईँहरूको सम्मान पत्र म सुरक्षित राखिदिनेछु। यो सम्मान पत्र पनि लिदिन हुनको निम्ति मेरो बुहारीलाई अनुरोध गरेँ। बुहारीको नि आज धेरै भारी बोकाइसकेको छु मैले। अर्को रहेको छ सम्मान पत्र सुनाखरी बोर्डिङ स्कुल धरान 12 चतारा लाइन। उहाँहरूले पोहोर सरसफाइ गरिरहेको अवस्थामा 50,000 यहीँ लिएर यहीँ ग्राउन्डमा सहयोग गर्नुभएको थियो। तपाईँहरूले पनि यो दोस्रो सुम्निमा पारुहाङ साँझ मार्फत यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यो सुनाखरी बोर्डिङ स्कुलको कोही हुनुहुन्छ भने लिँदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अर्को रहेको छ सम्मान पत्र बागमाया राईज्यू, खोटाङ दिप्रुङ चुइचुम्बा हाल काठमाडौँ। उहाँहरूले 83,250 रुपियाँ सहयोग गर्नुभएको छ। कोही रहेको छ कुलुङदेवी राईज्यू, धरान 15 हाल हङकङ। उहाँले 50,555 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँलाई पनि सम्मान गरिएको छ। धेरै धेरै धन्यवाद। अर्को रहेको छ सम्मान पत्र नरेन्द्र प्रसाद राई लिम्बुज्यू, अर्जुन धारा 10 झापा। उहाँले चाहिँ मेरो सामाजिक सञ्जालबाट हेर्नु भएर इन्डियादेखि आउनु भएर जानुभएको थियो। तपाईँको पनि म अब अर्को सम्मान पत्र, लास्ट सम्मान पत्र रहेको छ। सम्मान पत्र श्री शोभा लसज्यू, धरान 11 हाल हङकङ। तपाईँले आफ्नो श्रीमान मार्क एन्ड्रू, स्वर्गीय ससुरा केनिथ सेन्ली लस, र स्वर्गीय बाबा रोमबहादुर बोकिमको स्मृतिमा रु 1,05,530 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँ यो सम्मानपत्र लिदिन हुनको निम्ति क्षमा मेमरानी लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै बहिनीलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया अनि शुभकामना छ शोभा बहिनीलाई पनि। नरेन्द्र प्रसाद लिम्बुज्यू, अर्जुन धारा 10 झापा, सार्जन लालबहादुर राई र सासुआमा मेरा आमा विष्णुमाया राईको स्मृतिमा मेरा दिदीबहिनीले रु 2,02,202 रुपियाँ सहयोग गर्नुभएको थियो। यो दोस्रो सुम्निमा पारुहाङ 7 मार्फत तपाईँहरूलाई मेयर साहबको हातबाट ताम्रपत्र लिँदै हुनुहुन्छ, हङकङदेखि हेर्दै हुनुहुन्छ होला। यो ताम्रपत्र चाहिँ मैले लिँदैछु। धन्यवाद।
भयो होइन त?
दिलबहादुर भाइ, म एउटा फोटो खिचिदिन्छु, चन्द्र एउटा फोटो खिचिदिन्छु ल।
खेल्छ खेल्छ खेल्छ, उनीहरूले जितिहाल्छ।
गराएँ। यहाँ थुप्रैजनाले आज मलाई रसिद देखाउनु भयो, सबैजनाको हामी दिनेछौँ। यसको जिम्मा मलाई मेयर साहबले दिनुभएको छ। तपाईँहरूले मलाई वाट्सएप भाइबरबाट 9852045213 पठाउनुहोस्। किन भन्नुहुन्छ भनेदेखि पहिलो सत्रको अझै मसँग 33वटा सम्मान पत्र ताम्रपत्र रहेको छ, यो चोटिको नि यति धेरै रहेको छ। अब चाहिँ जो जसले मलाई सम्पर्क गर्नुहुन्छ उहाँहरूको बनाउँदै हामी यस्तै अवसरमा होइन, हाम्रो प्रत्येक मिटिङ हाम्रो विकली नगरपालिकामा शुक्रबार शुक्रबार हुनेछ र ग्रिन टीमा बाँकी रहेको तपाईँलाई हामी हस्तान्तरण गर्नेछौँ। सबैजनाले पाउनुहुनेछ भन्दै म बिदा भएँ। धन्यवाद।